यो मनकामना केबुलकार थाँ क्वाँ व थाँ क्वाँ व यो जुन गीतको लागि एउटा बाजा नर्सिङ बाजा रे त्यसमा बजाइरहेको त्यो बाजाको लागि हामी यो चापागाउँभन्दा माथि आइरहेको छु। जुन यो घर हो, यो घरमा रहेछ भन्ने जानकारी पाएको छु। यो घरमा यो बाजा, त्यो बाजा लिनलाई हामी यहाँ आइरहेको छु। हेरौँ बाजा कस्तो छ। मनकामना केबुलकार थाँ क्वाँ व थाँ क्वाँ व जुन यो बाजामा यो गीतमा राखिएको एउटा बाजा यो नर्सिङ बाजा चाहिने भएर अहिले हामी चापागाउँभन्दा माथि एउटा बस्तीमा आइरहेको छु।
झ्यालुनटार, झ्यालुनटार।
हजुर, झ्यालुनटार भन्ने ठाउँमा हामी आइरहेको छु। यो बाजा एउटा 90 नहुने भएर यो गीतको लागि हाम्रो एकजना वरिष्ठ चापागाउँको बायन बाजाका मास्टर उहाँ हाम्रो दाइ मनोरञ्जन दास दाइले हामीलाई यो नेपाल भाषाको गीतलाई ठुलो गुण गर्नुभएको छ। यो एउटा ऐतिहासिक बन्नेछ। उहाँ नै हुनुहुन्छ। उहाँले आफ्नो एउटा नातेदार चिनिएको भनौँ न यहाँ
खिलप्रसाद।
के नाम भनौँ, उहाँसँग त्यो बाजा रहेछ नर्सिङ बाजा।
खिलप्रसाद।
हामीले धेरै ठाउँमा दुई तिन ठाउँमा हेऱ्यो, पाएन। अब कहाँ कहाँबाट उहाँसँग पाएर हामीले उहाँबाट ठुलो आशा गरेको छु। यो गीतमा हामीले यो असारको 8 गते हामीले चाहिँ त्यो सुटिङको लागि सुनाकोठीमा त्यो छायाङ्कन गर्ने भएर चाहिँ त्यो बाजा हामीले यो घरमा रहेछ। हामीलाई उहाँले सहयोग गर्नलाई उहाँले धेरै पुरानो सामानहरू कलेक्सन गरेको रहेछ। चर्खा रहेछ यहाँ उहाँसँग पुरानो चर्खा, मैले चर्खा नदेखेको अब झन्डै अब 15-20 वर्ष भइसक्यो। हामी बच्चा बेलामा हाम्रो घरमा पनि थियो, उहाँले सच्याएर राख्नु भएको छ। सायद अरू पनि सामान होला उहाँसँग, धेरै सामानहरू होला। अनि दाइ भन्नुहोस् न अलिकति तपाईँ कुरा गरौँ न है।
भन्नुहोस् न, भन्नुहोस्।
दाइ बाजा बजाउनुहुन्छ? ए, अनि अहिले के छोड्नुभयो? अहिले पनि लगातारै बाजा बजाउनुहुन्छ?
लगातारै नै भन्नु पर्यो, परि आयो।
ए, अनि छोरा छोरीहरू?
छोरी एउटा बिहा गरेर दिइसक्यौँ, छोरा पनि अब उहाँकै बाजा।
ए, उहाँ हाम्रो दाइकैमा बाजा बजाउनुहुन्छ हो नि है।
बाजा
अब पुरानो बाजाहरू अब झन्झन अब लोप हुँदैछ। तपाईँले यो बाजा संरक्षण गरेको भए हामीलाई साह्रै खुसी लाग्यो। तपाईँ बजाउनुहुन्छ अहिले पनि यो?
बाजा सबै छ।
यो नर्सिङ बाजा भन्दाखेरि यो के पञ्चे बाजामै युज हुन्छ?
यो नौमती बाजा भनिन्छ, पञ्चे बाजा पनि भनिन्छ। पञ्चे बाजा भनेको 5जनालाई, अब त्यसपछि हामी 7जना हाल्छौँ। अब नौमती भनेको 9जना हाल्छौँ।
नौमती, ए नौमतीमा 7जना चाहिने?
होइन, होइन, 9जना, 9जना।
9जनै चाहिने। ए, पञ्चेमा 5, त्यो नौमतीमा 9 नै।
अब
9जनाले 9 प्रकारकै बाजा बजाउँछ।
9 प्रकारकै बाजा, 9 किसिमकै छ।
अनि हजुरसँगै 9 किसिमकै बाजा चाहिँ यहाँ छ। ए, अनि अहिले त अब पुरानो पुरानो बाजाहरू यो ब्रास मतलब ब्यान्डको सट्टामा यस्तो पुरानो बाजाहरू पनि अब राख्ने चलन आइसक्यो है। अब हामी पनि नेवारहरू नेवार भए पनि अब हामीले पनि यस्तै यस्तै बाजा पुरानो पुरानो खोजेर सङ्गीतकारहरूले चाहिँ यो बाजा चाहिँ राख्न थालेको छ हेर्न। त्यही भएर अब हामी लुबुबाट यहाँसम्म आउने भनेको त हेर्नुहोस्, अब हामीले गाह्रो नै मानेन। अब एउटा आफ्नो ऐतिहासिक होइन नेवारी गीत बनाऊ भन्ने हिसाबमा तपाईँहरूको बाजा हाम्रो नेवार गीतमा राख्न पाउँदा हामीलाई पनि अब म कसरी बयान गर्ने, हामी साह्रै खुसी लागेको छ।
हुन्छ,
अहिले यो समयको माग हो यो है।
हजुर।
अब उहाँ त अब पहिलेदेखि चिनजान हाम्रो लुबुमा आइराख्नुहुन्छ।
छ बाजाहरू त सबै छ, सनाई बाजाहरू पनि छ, सबै सनाई पनि छ, सनाईहरू।
ए ए सहनाई पनि छ। ए,
मैले सनाई हो भनेर सोधेँ उहाँलाई, अनि उहाँले मलाई
अब बाजाको नाम आएन, उहाँले सोध्यो है।
हजुर
अब यसो बाङ्गो भएको बाजा मलाई थाहा थियो भनेर त्यो अब बाजाको नाम आएन।
हजुर। यस्तै सबै सबै यहाँ
देखाइदिनु।
हजुर एकचोटि, हजुर एकचोटि यसो ए यहाँ राख्नु, म हेर्न मिल्छ?
झुन्डै राखेका छन् बाजाहरू सबै। मिल्छ मिल्छ मिल्छ।
ए यहाँ भित्र रहेछ उहाँले बाजाहरू सबै संरक्षण।
यो अँध्यारो छ। ल
हेर्नुहोस् यहाँ बाजाहरू अब ए नर्सिङ ए तल जमा ए सबै तपाईँले राख्नुभएको रहेछ है।
नर्सिङ भने त्यो ट्याङ्को भनेको त्यो ट्याङ्को, ढलकी भने त्यो, त्यो दमा भनेको त्यो। हजुर हजुर।
त्यो नर्सिङ भने ऊ त्यही होला होइन लामो?
उतै उता उता लामो।
ए त्यही हो।
सनाई भनेको यहाँ छ, सनाई यहाँ छ।
ए सनै कहाँ छ? तपाईँ यो संरक्षण गर्नुहोस् है यो बाजा।
सनाई भनेको चाहिँ,
ए सनै, ए यो सनै, ए हजुर
सनाई भनेको ल सनाई थुप्रो छ।
ए सनै पनि धेरै किसिमको छ।
हजुर, यो के अरे ट्रम्पेट सँगसँगै बजाउने, अनि त्यसपछिबाट अनि नर्सिङसँग बजाउने हामी त्यो ठुलो यिनीहरू टुक्रा टुक्रा जोइन गर्नु पर्यो।
हजुर ए यो टुक्रा टुक्रा जोइन गर्नुपर्ने। ए म त एउटै लाइन होला भन्नाले त।
यस्तो हुन्छ, यस्तो हुन्छ।
ए सधैँ त यो कल्ली छ।
ए ओहो,
अब यसलाई चाहिँ सबै बनाउनु पर्छ, हाल्नुपर्छ। सधैँ त यो कल्ली यो मुखहरू चाहिने भयो नि।
ए त्यो टुक्रा टुक्रा जोइन गर्दै जाने यो। ए
ल सधैँ त साइज साइजको छ।
ए अनि यो सानो ठुलो छ यो भएपछि
यो सानो चाहिँ त्यो ट्रम्पेट सँगसँगै बजाउने,
ए मैले भनेको यो आवाज त्यसको धुन फरक फरक हुन्छ।
धुन फरक फरक हुँदैन कि त्यो 9 त्यो 8 स्वरे हुन्छ, यो 7 स्वरे हुन्छ।
ए
यो 7 स्वरेले चाहिँ
भनेपछि यो तपाईँले राम्रोसँग बजाउन आउँछ। भनेपछि यो बजाउने मान्छे त अहिले हाम्रो यो यतातिर अरू यो मान्छेहरू अब झन् झन् कम हुँदैछ होला कि हजुरले सिकाउनु पनि सिकाउने गर्नुभएको छ?
छैन छैन, मैले सिकाएकै छैन, सिक्न आउँछु भनेदेखि चाहिँ सिकाइदिने हो।
ए ए
अब उनीहरूले रहर गऱ्यो भने अब आफूले चाहिँ सिकाउँछु भनेर त कसलाई पो जान्छ र। नर्सिङ
ए
देखाइदिएँ, उहाँले खिचिसक्नु।
यसरी अब उहाँले हामीलाई सहयोग गर्नुभयो यो गीतको लागि। एउटा उहाँको पनि अब एउटा अब नामाकरण हुने भयो, हामीलाई ठुलो सहयोग। अब हामी सामान लिएर जान्छौँ,
कतिवटा चाहिन्छ दुईवटा?
एउटा मात्रै लिएर जाउँ यो, किनभने यो अब अलिक गाह्रो छ हामीलाई लान ल्याउन। त्यसमा बाजा एउटै मात्रै राखेको छ आवाज, दुईवटा राखेको भए दुईवटा, अब खास एउटै भए पुग्छ दाइ।
पुग्छ हजुर, पुग्छ सर।
यो यता
थाहा भन्छ होइन?
त्यसमा कति चाहिँ नि हरेक बाजाहरू अब हुँदा हुँदा त्यो बाँसुरी अनि ट्रम्पेट क्लारिनेट मिलाएर बजाएर अस्तिबाट त त्यस्तै नै आयो, त्यस्तो छ।
ए एकचोटि बजाउनु, एकचोटि बजाउनुहोस् न दाइ है, एकचोटि।
त्यसमा चाहिँ फेरि कसरी बजाउने हो?
होइन, तपाईँले अहिले जे बजायो त्यही नै हो त्यहाँ, ठ्याक्कै त्यही बजाएको छ तपाईँले जसरी बजाउनु भयो
तपाईँ आफ्नो हिसाबले बजाउनुहोस् न। त्यो जुन हाम्रो गीतमा यही हो, ठ्याक्कै ठ्याक्कै मिलिहाल्यो नि।
यो फुक्ने तरिका अलि यो के अरे यो मिलाएर बजाउने अर्कै हुन्छ, यही बजाउने हुन्छन्।
त्यही बजाउनेलाई चाहिँ नि
हाम्रो ग्रुपमा यही यो बजाउने यही मात्रै हुन्छन्, सनै बजाउने सनै मात्रै हुन्छन्, जे जे बाजा बजाउने त्यही त्यही मात्रै हुन्छन् हाम्रो ग्रुपमा।
ए ए
अब कोही कोहीले त सबै पनि जान्दछन्, हामी चाहिँ नौवटै अब अलिअलि यसै गरी सिक्ने हो, नौवटै। अब पढिआयो।
भाउजू, हजुर भाउजू हो।
यसमा खोल छैन है भाउजू,
ए।
खोल छैन है,
यसको खोल चाहिँ छैन, खोल सिउछु भन्दा भन्दै बनाएको छैन।
जे होस् बनाइएन।
यसलाई चाहिँ।